दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनमा आनन्द वृन्दावन परिवार नेपालको प्रस्तुति अध्यात्म ज्ञान विज्ञान अनि धर्म संस्कृतिका विविध प्रस्तुतिहरूको साथमा कार्यक्रम ओमकार ध्वनि लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
हाम्रो देश नेपाल, जहाँ खोज र अनुसन्धान गर्ने हो भने विश्वभरमा पाइने हरेक कुराहरूको अंश पाइन्छ। यहाँका हरेक कुराहरूलाई दाँजेर हेर्ने हो भने यहाँ सर्वसम्पन्नता पाइन्छ। यहाँ पुर्खौंदेखि स्थापित रहेका कला, धर्म, संस्कृति, वेशभूषा जस्ता अनेकन स्वरूपहरू चाहे जुनसुकै तवरबाट होस्, धार्मिक, आध्यात्मिक, वैज्ञानिक निष्कर्षहरूको निचोड एउटै हुन्छ। नेपाल एउटा यस्तो राष्ट्र हो जहाँ माया, प्रेम, सद्भाव, धर्म, सभ्यता, आफ्नोपन पाइने एउटा स्वतन्त्र राज्य हो। यहाँका परापूर्व कालदेखि रहँदै आएका हाम्रा संस्कृतिहरूलाई स्थायित्व दिन सम्भवतः यहाँका हरेक मानिसहरू तत्पर रहन्छन्। 21औं शताब्दीलाई फड्को मारिसकेको समयलाई पछ्याउँदै हिजो आज अन्तर्राष्ट्रिय स्तरमा मानिसहरूको मानसपटल नै फेरिएको छ, जहाँ धार्मिक आध्यात्मिकताका कुराहरू आउँछन्। भौतिक विकासको लागि होस् या अन्य कुराहरूको विकासको लागि होस्, हिजो आजका हर विद्वत वर्गले अध्यात्मको सहायता लिन थालेका छन्। वास्तवमा यसबाट सबै कुरा पाइन्छ, ज्ञान पाइन्छ, आध्यात्मिक आस्थामा ओतप्रोत हुन सकिन्छ, यज्ञादि हवनबाट वातावरणमा शुद्धिकरण हुन्छ, मानिसहरूलाई सुमार्ग अनि सुकर्म गर्ने प्रेरणा मिल्छ, सानो ठुलो धनी गरिबको भेदभाव हुँदैन। धर्म नै सबै थोक हो। न यहाँ रिस हुन्छ न राजनीति, केवल भक्ति, यसमा नै सत्यता छ। जो पुर्खौंदेखिका धार्मिक ग्रन्थहरूमा सुन्न, हेर्न अनि पढ्न सक्छौं। यिनै कुराहरूको धार्मिक भावनात्मक मेल हामीले अन्तर्राष्ट्रिय श्री कृष्ण भावनामृत संघ बुढा नीलकण्ठ इस्कोन मन्दिरका यी धार्मिक क्रियाकलापहरूमा देख्न सक्छौं। आजभन्दा लगभग 526 वर्ष अघि चैतन्य महाप्रभु आफू स्वयं भगवान भएर पनि मानवको रूपमा यस धरतीमा अवतरण भएर अध्यात्म, धर्म र संस्कृतिको प्रचार प्रसार गराउन आउनुभएको खुसियालीमा हरेक वर्षको फागुन महिनाको फागु पूर्णिमा वा गौर पूर्णिमाको दिन गौर अबिर महोत्सव भनेर चैतन्य महाप्रभुकै सम्झनामा खुसियाली स्वरूप गत फागुन 25 गते देश तथा विदेशका विभिन्न स्थानहरूबाट पाल्नुभएका गुरुज्यू तथा भक्तजनहरूको उल्लेखनीय उपस्थितिमा उक्त कार्यक्रम भव्य रूपमा भजन कीर्तनका साथमा सम्पन्न भएको थियो। फागु पूर्णिमाको विशेष अवसर पारेर आयोजना गरिएको अन्तर्राष्ट्रिय श्री कृष्ण भावनामृत संघ बुढा नीलकण्ठ इस्कोन मन्दिरमा उक्त दिन भक्तजनहरूको ओहिरो लागेको थियो। मन्दिरको सजावट, यहाँको धार्मिक आस्था देख्दा साँच्चै नै स्वर्गीय आनन्दको अनुभूति हुन्थ्यो। उक्त दिन यस मन्दिरमा भगवानका सुन्दर मूर्तिहरूलाई स्नान गराई विधिवत पूजाआजा तथा आरती गरी उक्त दिनको साँझलाई भक्तजनहरूले यस इस्कोन मन्दिरलाई स्वर्गतुल्य बनाएका थिए।
हाम्रो प्रेम भक्ति, भगवान कृष्णप्रतिको प्रेम भक्ति निश्चय नै वृद्धि हुनेछ। भगवान चैतन्य महाप्रभु वास्तवमा यहाँहरूलाई सबैलाई थाहा छ, साक्षात भगवान श्री कृष्ण हुनुहुन्छ। भगवान श्री कृष्ण नै राधा र कृष्णको संयुक्त रूपमा, युगल रूपमा चैतन्य महाप्रभु भनेर हाम्रो उद्धारका लागि आउनु भएको छ यस धराधाममा। र उहाँले हामीलाई अत्यन्त सरलताका साथ यो जीवनको उद्धार गर्ने साधन बताएर जानुभएको छ। मानव जीवन प्राप्त गरिसकेपछि यसलाई उद्धारको बाटोतिर लैजानु हाम्रो लक्ष्य हुन्छ अथवा हाम्रो कर्तव्य हुन्छ। यदि हामीले मानव जीवन प्राप्त गरिसकेर यसलाई उद्धारतिर लैजान सकेनौँ भने, उद्धार गर्न सकेनौँ भने वास्तवमा आत्मघात गरेको ठहर छ भनेर भागवतमा उल्लेख गरिएको छ। अनि यही सन्दर्भमा भगवान श्री चैतन्य महाप्रभुका सन्दर्भमा कैयौँ मानिसहरूलाई राम्रोसँग जानकारी छैन र कतिलाई शास्त्रले बताएको हुनाले हामी निर्धक्क साथ उहाँलाई भगवान मान्छौँ। मात्रै हामी उहाँका अनुयायी हौँ, अनुयायी भएको हुनाले हामीले उहाँलाई भगवान मान्यौँ यो होइन। वास्तवमै उहाँ भगवान हुनुहुन्छ, शास्त्रले यही कुरा बताउँछ। अनि भगवानका परम भक्त, शास्त्र बुझ्ने, शास्त्र जान्ने विद्वानहरूले पनि अनुभूति गरेका छन् भगवान चैतन्य महाप्रभु साक्षात भगवान श्री कृष्ण हुनुहुन्छ भनेर। यसबाट हामी अनुमान गर्न सक्छौँ भगवान चैतन्य महाप्रभु अथवा भगवान श्रीका लागि बेला बेलामा, समय समयमा, युग युगमा म अवतरित हुन्छु। कलियुगमा, कलियुगको सुरुवातमा जुन बेला गर्गाचार्यले भगवानको संस्कार गर्दै हुनुहुन्थ्यो, नामकरण संस्कार गर्दै हुनुहुन्थ्यो, त्यतिखेर उहाँले भन्नुभएको थियो नन्द बाबालाई कि अहिले तपाईँका यी पुत्र सत्ययुगमा सेतो रूपमा, शुक्लावतार, शुक्ल वर्णमा, अनि त्रेतामा रक्तवर्णमा, अनि कलियुगमा चाहिँ पीत वर्णमा आउनुहुन्छ र अहिले चाहिँ उहाँ कृष्ण वर्णमा आउनुभएको छ। कलियुगमा पीत वर्णमा आउनुहुन्छ। भन्नुको तात्पर्य कलियुग चैतन्य महाप्रभुको जुन किसिमको लक्षण छ भगवान कृष्णसँग साक्षात जस्ताको तस्तै मिल्ने भएको हुनाले भगवान चैतन्य महाप्रभु साक्षात कृष्ण हुनुहुन्छ भन्ने कुराहरू यसरी शास्त्रीय प्रमाणहरूका आधारमा हामी बताउँछौँ, भन्छौँ। यी कुराहरू अहिले मैले यहाँहरूलाई निवेदन गरेँ, जुन कुराहरू हामी गरिराखेका छौँ, भन्छौँ भगवान चैतन्य महाप्रभुलाई भगवान साक्षात कृष्ण हुनुहुन्छ भनेर, यो काल्पनिक होइन, शास्त्रसम्मत कुराहरू हुन्। शास्त्रले जुन कुरा बताएका छन्। त्यसो भएको हुनाले शास्त्रसम्मत कुराहरू हुन् यिनीहरू। र अर्को अथर्ववेदमा चाहिँ भनिएको छ, जाह्नवी तीरे नवद्वीपे गोलोकाख्ये धाम्नि गोविन्दो द्विभुजो गौर सर्वात्मा महापुरुषो महात्मा महायोगी त्रिगुणातीत सत्वरूप भक्तिं लोके काश्यत। अथर्ववेदमा पनि यसरी भनिएको छ, जाह्नवीको तीरमा, भागीरथी गङ्गाजीको तीरमा, नवद्वीपमा गोलोकमा रहनुहुने भगवान श्रीकृष्ण द्विभुज गौर वर्णमा एउटा योगीका रूपमा आएर अनि लोकलाई उद्धार गर्नुहुनेछ, अथर्ववेदमा भनिएको छ। साधकहरूले ब्रह्म भनेर भन्छन्, योगीहरूले अन्तर्यामी भन्छन् र भक्तहरूले भगवान भन्छन्। आउनुभएको छ अथवा उहाँ नै चैतन्य महाप्रभु हुनुहुन्छ, चैतन्य कृष्ण चैतन्य हुनुहुन्छ, उहाँभन्दा पर अर्को कुनै तत्त्व छैन। ब्रह्मण गङ्गातीरे सुपुण्यते हरिनाम तदा दत्त्वा चाण्डालान हडिकांस्तथा ब्राह्मणान क्षत्रियान वैश्यान शततोथ सहस्रश उद्धरिष्याम्यहं तत्र तप्त स्वर्ण कलेवर। कलियुगमा गङ्गाजीको तीरमा सबैलाई प्रदान गर्छु भनेर उहाँले भन्नुभएको छ र यहाँ भनिएको छ त्यतिखेर उद्धारको साधन हरिनाममा सबैलाई प्रदान गरेर सबैको उद्धार गर्छु भनेर यसरी चाहिँ भगवानले आफैले घोषणा गर्नुभएको छ यो ऊर्ध्वाम्नाय संहितामा।
फागु पूर्णिमा वा गौर पूर्णिमाको दिन गौर अबीर महोत्सव भनेर चैतन्य महाप्रभुकै सम्झनामा खुसियाली स्वरूप मनाइएको यो उत्सवमा भगवान भक्तिमा रमाइरहेका भक्तजनहरूको झलक यहाँहरूमाझ जस्ताको तस्तै।
यसरी नै भगवानको भक्तिमा लागि सत्कर्म गर्न सकियो यदि भने साँच्चै नै हामीले पाएको मानव चोलाले सार्थकता पाउनेछ। कहिले दुःखको अनुभूति गर्नुपर्ने अवस्था आउँदैन भन्ने आजको हाम्रो ओमकार ध्वनिको मूल सन्देश रहेको छ। भक्तपुर जिल्लाको सिपाडोल गाविस वडा नम्बर 6 मा अवस्थित डोलेश्वर महादेव भारतको उत्तराञ्चल अवस्थित श्री केदारनाथको शिरभाग भएको कुरा विभिन्न धर्मगुरु तथा विद्वत वर्गहरूद्वारा प्रष्ट भइसकेको छ। धेरै वर्षसम्म डोलेश्वर भगवान मन्दिरको प्रचार प्रसारको कमी तथा त्यहाँसम्म पुग्ने स्तरीय मार्गको अभावले गर्दा सीमित भक्तजनहरू बाहेक अरूलाई कमै थाहा थियो। यसैले यस्तो नेपालको गौरवलाई उच्च राख्ने पुरातात्विक धार्मिक आस्थाका पाटाहरूलाई संरक्षण, सम्वर्धन तथा प्रवर्धन गर्ने उद्देश्य तथा लक्ष्य लिएर भक्तपुरको 3वटा गाविसलाई समेट्दै विविध कमिटीहरू गठन कार्य सुरु भइसकेको छ। यही समिति गठन तथा प्रचार प्रसारको कार्यक्रमको क्रममा उपस्थित कार्य समितिका पदाधिकारीहरू यस मन्दिर निर्माणको कार्यक्रमलाई बढावा दिँदै आफ्ना सान्दर्भिक भनाइहरू यसरी व्यक्त गर्नुहुन्छ।
हनुमानसँग तागत थियो सागर पार गर्ने, तर हनुमानलाई ज्ञान थिएन। अङ्गदले हनुमान तिमी जन्मने बित्तिकै सूर्य पक्डन जान्थ्यौ, त्यो सक्छौ तिमी श्रीलङ्का पुग्न भएर भनेपछि उनको तेज बढ्दै गयो। त्यस्तै अहिले यहाँ सम्पूर्ण नेपालीहरूले केदारेश्वरको शिर डोलेश्वर महादेवको उत्थान र त्यहाँको विस्तृत किसिमसँगको डिजाइन पार गरेर त्यसलाई राम्रो तरिकासँग राखेर विश्वका ओमकार बन्धुहरू सम्पूर्ण यो चाहिँ नि हामी मुक्तिस्थल रहेछ भन्ने कुरामा सबै यहाँ आगमन गर्न सकुन् भन्ने उद्देश्यले हामीले जुन गर्न लागेको छ त्यसको निमित्त यो आयोजक समिति बिल्कुल सफल हुनेछ भन्ने कुरामा म आशा गर्दछु।
यसलाई अब फलाउनु पर्यो, फुलाउनु पर्यो, टेढी बनाउनु पर्यो। एउटा कानले सुनेर एउटा कानले उडाएर यता फर्केर हिँड्नु भएन, यसलाई सबै समेटेर आएर विश्व प्राणीहरूले यसलाई चाहिँ उच्च भावमा पुर्याएर फैलावट बनाउन सक्नु पर्यो। इतिहासमा अझ गहिर्याएर लानु पर्यो। कहाँ कहाँ के के कुराहरू टुटी भएका छन्, छुट भएका छन्, तिनलाई गर्नलाई अब चाहियो मेहनत गर्नु पर्यो। मेहनत गर्नलाई अब यहाँ एउटा व्यक्तिले कोदालो खनेर मेहनत हुने होइन, एउटाले एउटा फुलको बोट रोपेर मात्र मेहनत हुने, सबैले रोप्न सक्नु पर्यो, सबैले मेहनत गर्नु पर्यो। त्यसको लागि अझै धर्मको लागि प्रचार हुनु पर्यो।
समुद्र मन्थन गर्दाखेरि हलाहल बिख निक्लेको थियो। त्यो हलाहल बिख पान गर्ने उनै भगवान शिव। आज यो महत्त्व भर्खर बुझेको छ। जस्तो हलाहलम्बा प्रलया नलम्बा मृत्योर्मुखम्बा अमृतो नयनम, जहाँ हलाहल बिख पान गर्ने पनि उनै शिवजीको महत्त्व आज हामी नेपालीहरूले बल्ल चिन्ने मौका पाएका छौँ। अब यो सबै नेपाली जनताहरूमा चाहिँ डोलेश्वर महादेवको आखिर जगन केदारनाथको शिर डोलेश्वर महादेव हो रहेछ भन्ने कुराहरूको चाहिँ हामी सबै एकचित्त भएर लागेर यसको चाहिँ प्रचार गर्न हामी हिन्दूहरूको अति आवश्यक छ। यो गर्नलाई कोसिस गर्नलाई हामी सबै लाग्नुपर्दछ।
विभिन्न कार्यक्रमहरू अब विभिन्न त्यो प्रचार सामग्रीहरूको बारेमा चाहिँ त्यो तयार भएपछि हामी तपाईँहरूलाई जानकारी गराउँछौँ र त्यसमा चाहिँ सबै भक्तजनहरूको चाहिँ उपस्थिति होला, सबैको सहयोग होला भन्ने हामीले आशा गरेका छौँ।
डोलेश्वर भगवानको मन्दिर पुनः निर्माण गर्नको लागि मन्दिरहरू तथा मन्दिर परिसरको गुरु योजना तयार भइसकेको छ। यसरी उक्त मन्दिर निर्माण गर्न आर्थिक स्रोत जुटाउनको लागि आउँदो वैशाख 27 गतेदेखि उक्त मन्दिर परिसरमा श्रीमद् भागवत कथा वाचन कार्य हुने भएको छ। यसरी आफ्नो देशका पुरातात्विक कुराहरूको जगेर्ना गर्न लागि पर्नुभएका भक्तपुर तथा समस्त देशवासीहरूको इच्छा छिट्टै पूर्ण होस्।
दर्शकवृन्द, ओमकार परिवार अन्तर्गतका भजन, कीर्तन अनि प्रवचनको साथमा आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको आशा गरेको छु। दर्शकवृन्द, यहाँहरूको क्षेत्रमा पनि कुनै धार्मिक स्थलहरू छन्, धार्मिक गतिविधिहरू छन् अनि धार्मिक प्रवचनको साथमा धार्मिक कुराकानीहरू छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी ती धार्मिक क्षेत्रहरूलाई, ती धार्मिक गतिविधिहरूलाई अनि ती धार्मिक कार्यक्रमहरूलाई निरन्तर ओमकार ध्वनि बनाउँदै जानेछौँ। हस्त दर्शकवृन्द, यहाँहरूमा आज धर्म संस्कृतिका विविध प्रस्तुतिहरू पस्कने रहर हुँदाहुँदै कार्यक्रमको निर्धारित समयले पनि बिदा मागिसकेको छ। ओमकार परिवार अन्तर्गतका अध्यात्म, ज्ञान, विज्ञान अनि धर्म संस्कृतिका विविध प्रस्तुतिहरूको साथमा आउँदो सोमबार बिहान यसै समयमा यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजको लागि कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय होस्। हाम्रा ऐतिहासिक, पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै आनन्द वृन्दावन परिवार नेपालको प्रस्तुति ओमकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्त्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौँ, मात्र नेपाल टेलिभिजनमा।